Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
चौचौबाट और भी ले आओ, ले आए पोजीशन में लोग बा। अभी तत्काल राहत जौना के समस्या बा ओकरा ला, समस्या बा ओकरा के देवे के ना पड़ल।
आदरणीय दर्शकबिन, यो तेलगाईमा आएर हामीले यहाँको वडा प्रमुख रामजनम यादवको समितिमा चाहिँ उहाँको अग्रसरतामा चाहिँ हामीले यहाँनिर राहत वितरण गरिराखेका छौँ। हामीले अघि पनि भनेको थियौँ, यहाँनिर हामीले स्टेप वाइज छुट्याएको छौँ, एउटा आंशिक रूपमा क्षति र एउटा पूर्ण रूपमा क्षति भनेर। हामीले पूर्ण रूपमा क्षति भएकोहरूको लागि, पीडितहरूको लागि चाहिँ हामीले तपाईँलाई अलिकति म यतापट्टि फोकस गराउन चाहन्छु। 13-13 पिस चाहिँ हाम्रो जस्ता रहेको छ, यो चाहिँ घर बनाउनको लागि। र त्यस्तै गरेर हामीले चिउरा, चाउचाउ र झुल उहाँहरूलाई प्रोभाइड गरेको छौँ भनेदेखि आंशिक रूपमा क्षति हुनेहरूको लागि हामीले चाउचाउ, चिउरा र त्यस्तै गरेर झुल हामीले प्रोभाइड गरेको छौँ। तपाईँलाई यो मैले दृश्य देखाइरहेको छु। हामीले आंशिक रूपमा प्लस पूर्ण रूपमा क्षति हुनेहरूलाई लिस्ट वाइज बनाएर चाहिँ हामीले यो राहत वितरण कार्यक्रम राखिरहेको छौँ। आउनुभयो राहत? तपाईँको नाम?
हजुर, पाइसक्यो। मेरो नाम अभिषेक पण्डित, हाल महागढीमाई नगरपालिका टोल तेलगाई 7 12।
के के पाउनुभयो?
हामीले यो जस्ता पाता पाएको होइन, चाउचाउ, झोल, चिउराहरू पाएको कि।
ओके, कस्तो लाग्यो तपाईँलाई यो राहत?
एकदम राम्रो लाग्यो कि हामीलाई।
राम्रो लाग्यो?
हजुर, यस्तो दुःखको बेलामा हामीले यो पाएर एकदम राम्रो लाग्यो कि खुसी लाग्यो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी देखाइराखेको छौँ यो राहत वितरणको कार्यक्रम भइराखेको छ। यहाँनिर हामीले आंशिक र पूर्ण क्षति हुनेहरूको लिस्ट बनाएर लिस्ट वाइज चाहिँ हामीले दिएको छौँ। पूर्ण क्षति हुनेहरूको लागि जस्ता प्लस चिउरा चाउचाउ र झुल दिएको छौँ भने आंशिक क्षति हुनेको लागि झुल, चिउरा र चाउचाउ वितरण गरिरहेको छौँ। र एकदमै खुसी लागेको छ मलाई। जुन खालको एउटा सोच थियो न्युज सँगसँगै चाहिँ केही सहयोग पनि हामीले वितरण गरौँ भन्ने खालको सोच थियो, त्यो सोच चाहिँ आज पुरा भएको छ। र यसमा सबैभन्दा ठुलो हात तपाईँ सहयोगी मनहरूको रहेको छ र सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु, किनभने उहाँहरूले विदेशमा बसेर पनि एकदम हार्डवर्क गरेर आफूले खाइ नखाइ गरेर जोगाएको पैसा इभन 2000, 3000, 5000, 10,000 जसले जति जति सक्नुभएको छ सहयोग गर्नुभएको छ। सहयोग नै सबैभन्दा ठुलो कुरा हो। कसले अमाउन्ट कति दियो भन्दा पनि कसले सहयोग गर्यो भन्ने कुरा चाहिँ हो। र सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो हेम दाई हुनुहुन्छ, माया भाउजू हुनुहुन्छ, त्यसै गरेर पवित्रा दिदी हुनुहुन्छ, झकिन्द्र दाईहरू हुनुहुन्छ, त्यसै गरेर मिनबहादुर तामाङ, सुभाष दाईहरू हुनुहुन्छ होइन, फुलारा दिदीहरू, त्यस्तै गरेर लाक्पा दाई पनि हुनुहुन्छ होइन। सम्पूर्ण जति पनि हुनुहुन्छ सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जसले चाहिँ हौसला दिइराख्नु भएको छ, अझै राम्रो गर्नुहोस् बहिनी, हामी छौँ तपाईँको साथमा भनेर हौसला दिइराख्नु भएको छ, इन्करेजमेन्ट दिइराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, म्यासेज गरिराख्नु भएको छ, सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने हामीलाई हौसलाको पनि एकदमै धेरै आवश्यक छ। हामीले काम गरिराख्दाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो सिचुएसनमा कति आइरहेको हुन्छ होइन, कति कुराहरू हामीले फेस गर्नु परिरहेको हुन्छ। त्यो बेलामा चाहिँ तपाईँहरूको कमेन्ट, तपाईँहरूको हौसलाले चाहिँ हामीलाई अझै धेरै काम गर्ने ऊर्जा मिलेर जान्छ। त्यसैले सम्पूर्ण जतिजनाले चाहिँ हौसला दिइराख्नु भएको छ, जतिजना जोडिनु भएको छ, सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिले भने चाहिँ म हामीसँग राहत पाउने यहाँ केही व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गर्दैछौँ।
त्यहाँ त जाउँ, त्यो त्यहीँ राखेर त्यहाँ आऊ न, त्यो त्यहीँ हो, मान्छे आऊ
जगन्नाथ पंडित बैजनाथ दिया लाला के।
यता आऊ न भाभी, सबै नानी लिएर जाउँ, लाग्छ उता जाउँ।
ओके, यहाँनिर चाहिँ यो हामी स्कुलमा रहेको छौँ राहत वितरण गर्ने क्रममा। र यो स्कुलमा चाहिँ यहाँको नगर प्रहरीहरूले चाहिँ जुन दिनदेखि हावाहुरी आयो त्यही दिनदेखि चाहिँ यसरी यो खानाहरू बनाएर यहाँको पीडितहरूको लागि, हुरी पीडितहरूको लागि चाहिँ खानाहरू दिइराख्नु भएको छ होइन, वितरण गरिराख्नु भएको छ। अलिकति म यता पनि देखाउन चाहन्छु र उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको पनि केही कुराहरू राख्न चाहन्छु। तपाईँहरूलाई सर्वप्रथम त यसरी सेवा गरिराख्नु भएको छ होइन, thank you so much. अनि हाम्रो गुड टिभीमा चाहिँ स्वागत गर्न चाहन्छु।
हजुर, म पनि हाम्रो यहाँ चाहिँ गुड टिभीलाई म पनि यहाँ स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जुन दिन यहाँ हावाहुरी आयो त्यही दिन हामी 9 बजेदेखि 12 बजे रातिसम्म यहाँ जति जनताहरू छ यो गाउँको त्यो सबै जनताहरूलाई धेरै हामी चाहिँ सहयोग गरेको। बाटोमा पनि एउटा गाडी कुनै बाटोबाट छिर्न नसक्ने यस्तो अवस्था थियो। सबै बाटोबाट पोल तार अनि रुखहरू पनि धेरै खसेको थियो। सबै रुख हटाएर हामीले रातभरि 12-1 बजेतिर हामी गयो। फेरि भोलि बिहानै 6 बजेदेखि यहाँ सबै हामी 31 जना नगर प्रहरी छौँ नगरपालिकामा।
त्यो सबैजनाको ड्युटी यहाँ बाँडेको छ। रातिमा पनि बस्छ यहाँ, रातभरि यहाँ सबैजनाको चाहिँ जति हजुरहरू यहाँ ल्याउनुहुन्छ त्यो वितरण, राहत वितरण गर्नलाई त्यो सबै राहत वितरण गर्ने सामग्रीहरू यहाँ राखेको हुन्छ। सबैजनाले त्यहाँ बसेर रात्रिमा त्यो राहतको चाहिँ हेरचाह गर्छ, सुत्छ।
हेरचाह गर्छ।
यहीँ खाना पनि सबै गाउँले मान्छेहरूलाई हामी खुवाएर त्यही भएर खुवाउँछु।
खानासाना बनाएर आफैसँग बनाएर खुवाउँछ।
अनि हामी ड्रेस लगाउँदैन यो कारणले कि सबै यो दाल जुन छ नि लाग्छ, कपडामा लाग्छ, त्यो भएर हामी ड्रेस नलगाएर सिभिलमा सबै जनताहरूलाई सहयोग गर्छु। हजुर,
हस्, thank you so much. अब यहाँ समस्याहरू के के देखिराख्नु भएको छ तपाईँहरू त्यही दिनदेखि हुनुहुन्छ होइन, के के छ यहाँ समस्या?
समस्या त अहिलेसम्म त अब सबै हटिसकेछ जुन थियो त्यो। अहिले त अब समस्या हेर्नमा अब केही हेरिरहेको छैन, सबै भइसक्यो।
हस्, thank you so much. यो तपाईँहरूको एकदमै सहयोगी कामको लागि हामी फेरि पनि तपाईँहरूलाई सल्युट गर्न चाहन्छौँ र यसरी नै अब तपाईँहरूले पीडितहरूको लागि अझै पनि सहयोग गर्दै जानुहोला होइन। Thank you so much तपाईँहरूलाई।
अनि मैले हजुरलाई आफ्नो नाम भनेर, म यहाँ महागढीमाई नगरपालिकाको नगर प्रहरीको इन्चार्ज हो। मेरो नाम चाहिँ अनिल कुमार लहेरा हो। हजुर।
Okay, thank you so much. Okay, हामीसँग यस नगरपालिकाको मेयर हुनुहुन्छ उपेन्द्र प्रसाद यादव हुनुहुन्छ। सो उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ।
तपाईँले पनि हाम्रो महागढीमाई नगरपालिकामा तपाईँको सम्पूर्ण टिमलाई मेरो नगरपालिकामा स्वागत छ।
ओके सर, हामीले हिजोदेखि यहाँनिर तपाईँहरूकोमा यहाँ आएर वितरण गर्ने भनेर हिजो राति भयो, आज वितरण गर्दैछौँ। तपाईँ पनि उपस्थित हुनुभयो, त्यसको लागि धन्यवाद दिँदै सर्वप्रथम यहाँको जति पीडितहरू हुनुहुन्छ, बाहिरको पीडितहरूले चाहिँ धेरै राहत पाएको तर यो ठाउँको पीडितहरूले चाहिँ राहत नपाएको गुनासोहरू आयौँ र त्यस्तै खालको दृश्य देखियो भने यो किन भयो सर?
अब यो चाहिँ अब राज्यले अब कस्तो किसिमको अब जिल्लाले कति चाहिँ फोकस गरेको छ। महागढीमाई नगरपालिकाको मतलब चाहिँ अलिकति मिडियाले अब यहाँको वस्तुस्थिति जुन यहाँ मतलब कति घर चाहिँ पूर्ण रूपले क्षति भएछ, कति घर आंशिक रूपले क्षति भएछ, पूर्ण रूपले चाहिँ यो मिडियाले सुरुमा उठाएन, पछि गएर हामी उठायो। तर अहिले त्यस्तो अवस्था छैन, अहिले सबै ठिक छ। सङ्घ संस्थाले हजुर जस्तै चाहिँ सङ्घ संस्थाले पनि राहतहरू धेरै चाहिँ वितरण हुँदैछ, अहिले त्यस्तो अवस्था छैन।
तर जस्तो अरू ठाउँमा जुन जुन ठाउँमाहरूमा धेरै क्षति भएको थियो, जनको होइन मान्छे धेरै बित्नु भएको थियो, उक्त ठाउँमा अहिले खुट्टा पाइला टेक्ने ठाउँ पनि छैन। त्यो रेसियोमा हेर्ने भने अझै पनि यहाँनिर चाहिँ राहत सामग्रीहरू नआइपुगेको हामीले देख्न सक्छौँ सर। यसको लागि तपाईँहरूले बेलैमा पहल अथवा कुनै ठाउँमा भन्नुपर्ने हो कि त्यो कुराहरू त तपाईँले बेलैदेखि गर्न सक्नुहुन्थ्यो होला नि होइन सर?
हामी चाहिँ नगरपालिकाबाट आह्वान गरिसकेका छौँ। विभिन्न सङ्घ संस्था लगायत हाम्रो चाहिँ महागढीमाई नगरपालिकाले बोर्डबाट निर्णय गरेर हाम्रो चाहिँ महागढीमाई नगरपालिका वार्ड नम्बर 7 तेलगाई टोलको लागि जुन चाहिँ जनधनको क्षति भएछ त्यसको लागि चाहिँ हामी चाहिँ यहाँको लागि सहयोग गर्नको लागि चाहिँ हामी हाम्रो चाहिँ बोर्ड निर्णय गरेर हामी चाहिँ आह्वान गरिसकेका छौँ, माग गरेका छौँ। अनि त्यही अनुरूप चाहिँ यहाँ सहयोग पनि हुँदैछ। जति पनि सङ्घ संस्थाले गरेका छ, कम गरेका छैन। अहिलेको जुन कठिन अवस्थामा एउटा जास्ता 1 किलो चिउडा धेरै ठुलो कुरा हो, यहाँ ल्याएर दिनुभएछ। त्यसको लागि म सम्पूर्ण मेरो नगरपालिकाको तर्फबाट सम्पूर्ण सङ्घ संस्था जुन हाम्रो चाहिँ गढीमाई नगरपालिकालाई पीडित परिवारमा बाँट्नुभएछ, राहत वितरण गर्नुभएछ, महागढीमाई नगरपालिका उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म आफ्नो तर्फ।
ओके सर, जस्तो प्रधानमन्त्री पनि आउनुभयो, केपी शर्मा ओली पनि आउनुभयो, यहाँ बारा पर्सामा भएको जुन हावाहुरीको कारणले गर्दा पीडित हुनुहुन्छ उहाँहरूको अवलोकन गर्न भनेर आउनुभयो र एक दुई ठाउँमा मात्रै जानुभयो, यो ठाउँमा आउनु भएन, हाम्रो सुनवाई केही पनि भएन भन्ने खालको यहाँको तपाईँको आम जनताको चाहिँ गुनासो छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यसमा मेरो भनाइ के छ, अब प्रधानमन्त्री जस्तो व्यक्ति अब दिनभरि अब चारैतिर एक ठाउँमा चाहिँ यस्तो विपद भएको छैन, चारैतिर छ। अब चारैतिर प्रधानमन्त्री जस्तो मान्छे जान पाउँदैन। त्यहाँको वस्तुस्थिति उहाँले एकै ठाउँबाट चाहिँ अवलोकन गरेर उहाँको त काम गर्ने चाहिँ हाँगा उठ्छन्, ठुलै हाँगाहरू हुन्छ। त्यो हिसाबले अब हाम्रो त्यस्तो गुनासो छैन हाम्रो तर्फबाट। तर जुन हिसाबले राहत पाउनुपर्छ सङ्घ र प्रदेशबाट, त्यो हिसाबले अहिलेसम्म राज्यबाट केही अहिलेसम्म भएको छैन। अहिले मात्र सङ्घ संस्थाबाट भएको छ, राज्य र प्रदेशबाट केही त्यस्तो अहिलेसम्म भएको छैन। आजदेखि मैले हेरेको छु यो हाम्रो चाहिँ सेनाहरूको माध्यमद्वारा अहिले चाहिँ एउटा त्यो पाल अस्थायी पाल आज चाहिँ वितरण हुँदैछ अहिले आजदेखि।
ओके, किन सर यहाँ अब यतिका दिन भइसकिसक्यो होइन, एक हप्ता हुन लागिसकिसक्यो यो हावाहुरी आएको होइन, सो यति बेरसम्म उहाँहरू चाहिँ अलिकति ओझेलमा पर्नुको कारण चाहिँ किन भयो?
अब यो चाहिँ अब ठुलो ठुलो नेताहरूको हो। अब उहाँहरूको म अब के गर्नुपर्छ, उनीहरूले त यो चाहिँ विपदको बेलामा मन्त्रीमण्डल बोलाएर छिटोभन्दा छिटो चाहिँ उहाँहरूले निर्णय गर्नुपर्थ्यो, तर यसमा अलिकति उहाँहरूले पनि अलिकति ढिलाइ छ, तर गर्नुभयो। मैले सुनेअनुसार चाहिँ प्रत्येक घरलाई क्षति भएको घरलाई 2 कोठे घर बनाउने चाहिँ निर्णय हिजो भएको छ, मैले सुनेको छु। यस्तो चाहिँ मतलब सुन्नमा आएको छ।
अब तपाईँहरूले के गर्दै हुनुहुन्छ यहाँको पीडितहरूको लागि? स्पेसली सरकार सँगसँगै तपाईँहरूको पनि सरकारको एउटा अङ्ग हुनुहुन्छ र तपाईँहरूको पनि जिम्मेवारी उत्तिकै छ यहाँ, होइन? तपाईँहरूको गाउँ, यो तपाईँहरूको नगरपालिका बनाउनको लागि मेन हात भनेको तपाईँहरूकै हुन्छ। सो कस्तो खालको परियोजना ल्याउँदै हुनुहुन्छ र यो पीडितहरूलाई के गरेर चाहिँ तपाईँले राहत दिँदै हुनुहुन्छ?
अहिलेसम्म हाम्रो लगभग आइतबार सोमबार बिहानदेखि अहिलेसम्म हाम्रो महागढीमाई नगरपालिकाले राहत सामग्री लिएर तपाईँको खाना खाजा लगायत हामीले गर्दैछौँ। त्यसमा हाम्रो महागढीमाई नगरपालिकाले 10 लाख रुपियाँ यो टोलको लागि छुट्याएका छौँ हामीहरू। 10 लाखमा अब जे हुन्छ बाँस कपास के के हुन्छ, छाना साना हुन्छ, अवस्था हिसाबले हामी चाहिँ बनाउने, तिरपाल सिरपाल झुलसुल जे हुन्छ त्यो हामी बाँटिसकेका छौँ, गरिसकेका छौँ। अनि यो पीडितहरूको लागि के गर्नुपर्छ भने हामी सँगै छौँ। यहाँको जनताको मतलब दुःखमा हामी चाहिँ समावेश छौँ, त्यहाँ हामी चाहिँ बाँट्ने दुःखमा प्रयास पनि गर्दैछौँ र बाँड्छु पनि र वाचा गर्दै उहाँहरूसँग म पहिला पनि भनेको छु, अहिले पनि भन्दैछु।
ओके, अब हामीले यहाँनिर केही जस्तो जस्ताको पाताहरू ल्याएर दिएको छौँ होइन, तर यो मात्रै समस्याको समाधान होइन। यो ल्याएपछि उहाँहरूलाई घर निर्माण गर्न पनि धेरै सामग्रीहरू चाहिन्छ र त्यो जुटाउन पनि एकदमै कठिन छ अहिलेको अवस्थामा, होइन? सो यसको लागि तपाईँहरूको पहल के के रहनेछ, के सहयोग गर्नुहुनेछ उहाँहरूलाई?
अब यसको लागि अब जस्तै अब यो जस्ता आयो, अब जस्तामा त बाँस लाग्छ, त्यसको किलाहरू लाग्छ। किला बाँसको व्यवस्था चाहिँ हाम्रो चाहिँ नगरपालिकाले यहाँको मतलब अब 31 घर जुन पूर्ण रूपले क्षति भएछ त्यसको लागि यो त्यो हामी चाहिँ 10 लाख रुपियाँ पैसा छुट्याएको छौँ। त्यसैमध्ये केही न केही हामी नगद गर्छौँ, नगदको हिसाबले पैसा हामी वितरण गर्छौँ। अनि त्यस पैसाबाट उहाँहरूले बाँस किन्नुहोस् हुन्छ, किलाहरू किनेर उहाँहरू हाम्रो चाहिँ नगरपालिकाको नगर प्रहरी हुन्छ, हाम्रो चाहिँ यहाँको स्थानीय पुलिस प्रशासन सबै मिलेर उहाँहरूको सहयोग गरेर त्यो छाजा साजा सबै चढाउने काम हामी चाहिँ प्रयासमा छौँ।
जे होस्, अब तपाईँहरूले उहाँहरूको घर निर्माण, घाँस बाँस कपासको लागि चाहिँ पहल चाल्नुहुन्छ, होइन?
अच्छा, एकदम
हस्, thank you so much तपाईँको यो अमूल्य समय र तपाईँको यो भनाइको लागि।
ल, धन्यवाद। र यो चाहिँ महागढीमाई नगरपालिका वार्ड नम्बर 7 को तमाम यो पीडित परिवारहरूको मतलब कथा चाहिँ तपाईँ आफ्नो मिडियाबाट चाहिँ हेराउनु भयो, त्यसको लागि मेरो तर्फबाट धन्यवाद, धेरै धन्यवाद।
हस्, thank you so much. नमस्कार दर्शकवृन्द, म एकपल्ट सर्वप्रथम चाहिँ सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै, जसले चाहिँ यो विनाशकारी हावाहुरी पीडितहरूको लागि भनेर केही रकम चाहिँ छोटो समयमा नै उहाँहरूले उपलब्ध गराइदिनु भयो। त्यसको लागि धन्यवाद दिँदै उहाँहरूको नाम र पैसा प्लस हाम्रो खर्च विवरण म तपाईँहरू माझमा राख्दैछु। स्पेसल्ली मेरै नाममा आएको भनेको चाहिँ हाम्रो सुभाष मुस्कान भन्ने दाई हुनुहुन्छ, उहाँले 2377 रुपियाँ क्यास पठाइदिनु भएको छ। त्यस्तै गरेर फुलारा सिस्टरले 5100 पठाइदिनु भएको छ। त्यस्तै गरेर स्नेहाजीले 11,982 रुपियाँ पठाइदिनु भएको छ र मिनबहादुर तामाङ हुनुहुन्छ, उहाँले 10,000 पठाइदिनु भएको छ र त्यस्तै गरेर लाक्पा तामाङले चाहिँ 10,596 गरेर टोटल हाम्रो क्यास भनेको 40,057 रुपियाँ, 40,057 रुपियाँ टोटल क्यास मेरो हातमा परेको हो। र उक्त रकम मार्फत चाहिँ मैले तपाईँलाई यो बिल पनि म अलिकति देखाइदिन चाहन्छु। यो ठिक छ, ओके। यसमा यो चाउचाउ र चिउरा गरेर टोटल हामीले 21,900 को लिएको छौँ। यसमा 60 घरको लागि चाउचाउ र 60 घरको लागि चिउरा गरेर 21,900 को हामीले बिल ल्याएको छौँ। र त्यस्तै गरेर झुल ल्याएको छौँ हामीले 60 घरको लागि 150 गोटाले, त्यसमा चाहिँ 9,000 को हामीले यो ल्याएको छौँ। र टोटल गर्दाखेरि हाम्रो 21,900 र 9,000 गर्दाखेरि 30,900 भयो। र हाम्रो इसारा भाइहरू गाडीमा आउनुभएको थियो, उहाँको ट्रान्सपोर्टेसनको लागि भनेर मैले यही क्यासबाट जुन चाहिँ 40,057 रुपियाँ थियो त्योबाट चाहिँ 8,100 रुपियाँ क्यास उहाँहरूलाई दिएँ, होइन। त्यो गर्दाखेरि 39,000 भयो। 1,000 रुपियाँ मसँग छ, उब्रेको क्यास भनौँ, त्यो 1,000 रुपियाँ मसँग छ। यो मैले पूर्ण रूपले तपाईँहरूलाई देखाइदिनुको कारण चाहिँ के हो भनेदेखि अहिले पछिल्लो समयमा धेरै चाहिँ समाजसेवीहरूलाई गाली गर्ने पनि हुनुहुन्छ र समाजसेवी भन्दा पनि हामीले चाहिँ एउटा न्युज राख्नको साथसाथै विपदमा परेको बेलामा चाहिँ हामीले पनि केही सहयोग गरौँ, न्युजको साथसाथै हामी मानव हौँ र मानवीय धर्म चाहिँ निभाउँ भन्ने हिसाबले हामीले थोरै सकेको सहयोग गर्न खोजेको र विभिन्न मान्छेहरूले आलोचना गरेको जस्तो समाजसेवीहरूले चाहिँ समाजसेवाको नाममा आफ्नो धोक्रा भोरे अथवा अनेक अनेक कुराहरू हामीले सुनिराखेको भएर प्रत्यक्ष तपाईँहरू माझमा राखिसकेपछि यो कुरा भोलि नआओस् र आउँदैन भन्ने उद्देश्यले मैले टोटल्ली तपाईँहरूलाई प्रत्यक्ष यो राखिरहेको छु, के केमा कति कति खर्च भयो भनेर। यसमा मैले व्यक्तिगत रूपमा जस्तो म यहाँ 3 दिन 4 दिन भइसकिसक्यो वीरगन्जमा बसेको 4 दिन हुँदाखेरि पनि मैले 1 रुपियाँ पनि यो जस्तो पीडितको लागि आएको रकमबाट 1 रुपियाँ पनि मैले मेरो पर्सनल खर्चको लागि चलाएको छुइनँ र चलाउँदिनँ पनि। यो मेरो तर्फबाट समाजसेवा हो, किनभने बस्ने खानेदेखि लिएर हिँड्ने ट्रान्सपोर्टेसन त्यो सबै कुराहरू खर्च हुन्छ र पनि मैले त्यसमा चाहिँ मेरो पर्सनल तर्फबाट चाहिँ 1 रुपियाँको पनि खर्च गरेको छुइनँ। र त्यस्तै गरेर हाम्रो समाजसेवी आदरणीय दिदी हुनुहुन्छ पवित्रा गौतमजी, त्यस्तै गरेर झकेन्द्र थापा दाई हुनुहुन्छ, उहाँले इजरायलबाट चाहिँ ओके झकेन्द्र खतिवडाजी हुनुहुन्छ, उहाँले इजरायलबाट सामूहिक रूपमा अभियान चलाएर छोटो समयमा पनि धेरै रकम उहाँहरूले पठाइदिनु भएको छ।
कतिवटा कतिवटा
उहाँहरूले पठाउनु भएको रकम चाहिँ
263
1,93,263 रुपियाँ। यसको बारेमा चाहिँ उहाँहरूले नै सपिङ गरेर लिएर आउनु भएको छ। हामीसँग इसारा लामा हुनुहुन्छ, उहाँले नै ब्रिफिङ गर्नुहुनेछ, किनभने त्यो पैसा चाहिँ हाम्रो इसारा लामाजीकै नाममा आएको थियो र उहाँले नै सपिङ गर्नुभएको छ। त्यसको डिटेल्स चाहिँ उहाँले नै दिनुहुन्छ। एकपल्ट म हाम्रो इसाराजीलाई अगाडि बोलाउन चाहन्छु। थोरै यसको यो जुन रकम र त्यो पछाडि त यो खर्च जतिको तपाईँले सपिङ गर्नुभएको छ त्यो बताइदिनुहोस् न।
धन्यवाद छ गङ्गा दिदीलाई, हाम्रो पत्रकार साथी। जम्मा हामीले सङ्कलन रकम मेरो रहरमा मेरो हातमा परेको रकम हो 1,93,263 रुपियाँ, जस अन्तर्गत हामीले जस्ताका पाता मात्रै हामीले 1,89,400को सामान खरिदेका छौँ र भिल भ्याट हामीसँग सबै कुरो छ यसमा। पहिलो हामीले एउटा 7 बाईको होला, 7 फुट कतिको थियो, 1,36,400को त्यति लिएका छौँ भने हामीले यहाँ 12 र 10को गरेर 5 र 3 बन्डल गरेर जम्मा पहिलो 3 बन्डलको 18,000को र 5 यो 9 फुटको 5 बन्डल 35,000को गरेर किनेका छौँ। यहाँ केही खर्चहरू चाहिँ म आफैले पनि हालेको छु। मेरो जम्मा खर्च रकम यसबाट उब्रेको भनेको जम्मा 2,000 3,000 उब्रेको थियो। त्यसमा मैले धेरै आफ्नो पनि हालेको छु। तपाईँहरूलाई थाहा छ म धेरै प्राय आफ्नै खर्च गरेर हिँड्छु। हाम्रो सोमो भाडा 6,000, अब आज सोमो यहाँ राखेका छौँ हामी, हिजो राहत वितरण गर्न छौँ, राति आयौँ 6,000 प्लस त्यसमा 1,000 थपिदिनुपर्छ भनिरहनु भएको छ उहाँले, टाइम ढिलो भएको छ। खाना चाहिँ म आफैले हालेको छु। त्यसमा चाहिँ जस्ताको लोड गरेको 2,550 200 2,500 2,500मा लिएको थियो त्यो ढुवानी खर्च, त्यो दिदी आफैले दिनुभएको हो दिदीको रहबरबाट। र जम्मा बचेको रकम 1,89,400 हाम्रो खर्च नै भएको हो। जम्मा उठेको पैसा 1,93,000, 3,000 मसँग उब्रेको, गाडी भाडा 6,000 उहाँले दिनुभएको छ। ढुवानी खर्च त्यहाँबाट हामीले कटाएका छौँ र खाना यताउति प्राय मैले नै बेहोरेको छु। अब सायद क्लियर भयो होला। र धन्यवाद छ सम्पूर्ण समाजसेवी साथीहरूले जुन यो छोटो समयमा यति धेरै मिठो राहत सङ्कलन गर्दै यो नाम मेन्सन गर्दै जसो भन्दाखेरि हेम एन्ड माया फाउन्डेसन नेपालले हेम थापा को रहबरमा अमेरिकाबाट 50,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी इजरायलमा रहनुहुने यो सामूहिक एउटा अभियन्ता पनि हुनुहुन्छ उहाँ पवित्र गौतमज्यूले 5,000, झकेन्द्र खतिवडा 5,000 उहाँ इजरायलबाट, दुईजना उहाँ यस अभियानका मुख्य पात्र हुनुहुन्छ उहाँहरू। निशा शर्मा 5,000, सीता गौतम 5,000, निर्मला नेपाल 5,000, लाखा नाथुङ तामाङ 10,590 रुपियाँ। त्यसै गरी ललित पवित्रा, यो नाम बुझिन अन्तिमको, 5,000। त्यसपछि अनिता पौडेल 3,000, सुजन लिम्बू 5,000। त्यसै गरी चोक दाई भनेर दाई लेख्नु भएको छ उहाँले, नाम थर थाहा भएन, 5,000। त्यसै गरी बलराम मैनाली 5,000, उहाँ युकेबाट हुनुहुन्छ। त्यसै गरी दावा शेर्पा र निङमा शेर्पा अमेरिकाबाट हुनुहुन्छ, उहाँहरूले 50,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सरू दाहालले 3,000 गर्नुभएको छ भने पूर्णिमा तामाङले 5,207 रुपियाँ गर्नुभएको छ। मङ्गली स्कुलिवाले 5,207 रुपियाँ गर्नुभएको छ भने मिना चौला गाईले 2,153 रुपियाँ गर्नुभएको छ। त्यसै गरी सपना गुरुङज्यूले 200 सेकेल भन्नुभएको छ, सायद यो कुन देशको पैसा हो। त्यसै गरी रोशनी गुरुङज्यूले 200 सेकेल भन्नुभएको छ। त्यसै गरी रिका गुरुङले 1,130 रुपियाँ सेकेल गर्नुभएको छ। त्यसै गरी अन्जिता पौडेलज्यूले 111 सेकेल गर्नुभएको छ। लगभग मेरो हातमा परेको पैसा उहाँहरूको यति नै हो।
Okay, thank you so much. उहाँ इसाराजी हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ हिजोदेखि। उहाँले जस्ताको पाताहरू खरिद गर्नुभएको थियो, उहाँको हातमा परेको रकम जुन 1,93,000 छ त्योबाट चाहिँ उहाँले जस्ताको पाता खरिद गर्नुभयो र मेरो हातमा परेको 40,000ले चाहिँ मैले केही खानेकुराहरू गरेर आज हामी वितरण गर्दैछौँ। तपाईँको यो सहकार्यको लागि thank you so much.
विशेष धन्यवादको पात्र तपाईँहरू पनि हुनुहुन्छ। सहकार्य हामी सायद यति सामूहिक रूपमा जुट्यौँ र सफल भयौँ यो तरिकाले। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद छ हाम्रो अमेरिकामा रहनुहुने साथीहरू हेम थापा, माया थापा, हाम्रो गावा शेर्पा, पवित्र गौतम, झकेन्द्र खतिवडा, यस अभियानका मुख्य पात्र उहाँहरू हुनुहुन्छ। सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. पक्कै पनि हामीले जुन खालको आज यहाँ राहत वितरण प्रोग्राम राखिरहेको छौँ, यसमा सबैभन्दा ठुलो हात भनेको विदेशमा हुनुहुने जस्तो हेम दाईहरू हुनुहुन्छ, पवित्र दिदीहरू, झकेन्द्र दाईहरू हुनुहुन्छ, सम्पूर्ण जति पनि अघि उहाँले नाम लिनुभयो, नाम लिस्ट निकै लामो छ होइन, उहाँहरूले आफूले गरेको दुःखबाट मेहनतबाट पनि थोरै थोरै रकम जम्मा गरेर यो नेपालीमा परेको पीडालाई चाहिँ, यो पीडालाई अलिकति भए पनि उहाँले राहत दिने कोसिस गर्नुभएको छ। यसको लागि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। Thank you so much. तपाईँहरूले यसरी नै आगामी दिनहरूमा पनि हामीलाई साथ सपोर्ट दिनुभयो भने पक्कै पनि जो पीडित हुनुहुन्छ पीडित समक्ष हामी पुगाउने कोसिस गर्नेछौँ र पीडितको आँसु पुछ्नु नै हाम्रो सबैभन्दा ठुलो धर्म हो भन्ने मलाई लाग्छ र यसै क्रममा छौँ। I think यति भइसकेपछि तपाईँहरूले हिसाब किताब सब क्लियर हुनुभयो होला, किनकि भोलि गएर हामीहरूले पनि एउटा समाजसेवीको नाममा चाहिँ विभिन्न किसिमको यो ट्याग आइराख्दा अथवा चाहिँ गाली गलौज आइराख्दाखेरि यो हामीले खेप्न नपरोस् भनेर तपाईँलाई भिडियो मार्फत नै सम्पूर्ण कुराहरू चाहिँ सार्वजनिक गरेको छौँ। Thank you so much. तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोस्, साथै बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।